नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हो प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। सहमतिको लागि भएको प्रयासहरू खेर गएको छ र सहमतिको लागि भएको बैठक कुनै निष्कर्षमा पुग्न सकेको छैन। नतिजा सदनको अवरोध जारी रहनेछ, सडकको आन्दोलन पनि जारी रहनेछ। राजनीतिक दलहरूले सहमति गर्नुपर्नेछ। संविधान संशोधनको विषय जब संसदमा प्रवेश गर्न आँट्यो त्यस बेलादेखि नेकपा एमाले विरोध गरिरहेको छ र उसँग अन्य 8वटा राजनीतिक दलहरूले साथ दिइरहेका छन्। यस्तो बेलामा अब सहमति गर्नुपर्नेछ, सदनको अवरोध खोल्नुपर्नेछ र सरकारको भनाइलाई ख्याल गर्ने हो भनेदेखि संविधानको संशोधन पनि गर्नुपर्नेछ। यदि चुनाव गर्ने हो भनेदेखि चुनाव नगरिकन संविधानको पालना हुँदैन र संविधानको पालना गर्नको लागि चुनाव गर्नुपर्छ, त्यसको लागि राजनीतिक समझदारी विकास गर्नुपर्छ। संविधान संशोधनले त्यो ढोका खोल्दछ भन्ने सत्ता पक्षको भनाइरहेको छ र यही भनाइमै मत भिन्नता देखिएको छ। सत्ता पक्ष र विपक्षको बीचमा देखिएको मत भिन्नताको मूल आधार संविधान संशोधनमा देखिएकै कटपट मात्रै हो कि यो केवल यतिमा मात्रै सीमित रहन्छ कि सरकारसम्म पनि यो जोडिएर जान्छ? यी केही प्रश्नहरू रहेका छन् र आज मूलत यी विषयमा नै बढी हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ हामी प्रस्तुत गर्दैछौँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाइ, जो भन्दैछन् द्वन्द्वको बीजारोपण गर्न खोजिँदैछ र तिनै मानिसले नै मधेसमा समस्या छ र त्यसलाई समाधान गर्न संविधानको संशोधन जरुरी छ भनेर भनिरहेका छन्। यो सही होइन भन्ने उनको भनाइ आइरहेको छ। सुरुवातमा त्यही कुरा नै प्रस्तुत गर्दैछौँ।
छन् मान्छेहरू त्यहाँ जो आफूलाई नेता भन्छन्, कस्ता छन्? नेपाललाई कसले नाकाबन्दी गर्यो त्यो बेग्लै कुरा होला, तर नाकाबन्दीको जिम्मेवारी लिने, स्वामित्व ग्रहण गर्ने मैले गरेको भन्ने तिनका बुत्तामा थियो थिएन नाकाबन्दी, त्यो बेग्लै कुरा हो, तर त्यो गर्ने र देशलाई बोकै पार्ने। त्यति बेला तराईका मुद्दा भनेर आन्दोलन गर्नेहरूले राम्रो आम्दानी गरे, राम्रो कमाई गरे, बाँडे त्यो नाकाहरू कुन कुन ठाउँबाट कसले चाहिँ लिने, उनीहरूले त्यो तस्करी कहाँ कहाँबाट कसले गराउने र त्यसमा एकाधिकार, ट्रकका ट्रक ल्याउने, तर कसैले मोटरसाइकलमा तेल हालेर ल्यायो भनेदेखि त्यसलाई आगो लगाइदिने, मान्छे मारिदिने, त्यो खालका कुराहरू भए। यथार्थमा यी तराईका मुद्दा होइनन्, तराईका समस्या होइनन् भन्ने कुरा तपाईँहरू कसरी पनि हेर्न सक्नुहुन्छ भने म प्रधानमन्त्री भएको बेला त 47 जना मान्छे मारिसकेका छन्, तर नमार्ने भनेर म भन्दैछु, तर 47 जना मान्छे मार्ने जुन नेतृत्व गरेको थियो उहाँलाई भोट दिन नै उहाँहरू संविधान बनाउन नआउने, हाम्रा विरुद्ध भोट हाल्न उहाँहरू आउने। आएपछि त हामीले मार्काट बन्द गरायौँ। मार्काट बन्द गराएपछि उहाँहरूको बिजनेस धेरै घाटा पऱ्यो। हामीसँग एमालेसँगको विरोध किन, मसँगको त्यत्रो विरोध किन भने मार्काटको बिजनेस ठप्प भयो। तराई हाम्रै हो, हामी हिमाल पहाड तराई सबै हाम्रो हो, नेपाल सँगै हाम्रो हो, सबै नेपाली हामी एक हुनुपर्छ, त्यत्रो कुरा चलिराखेको छ। यस्तो अवस्थामा नेपाली होइन त कसैले भनेको छैन। एउटा प्यारोडी रमाइलोका लागि एउटाले प्यारोडी बनायो, दौरा सुरुवाल लाउन जान्दिन भन्दैमा नेपाली होइन भन्न कहाँ पाइन्छ भनेर कसले भनेको छ नेपाली होइन भनेर? आफै गीत बनाएको मात्रै हो, भनेको त छैन कसैले नेपाली होइन भनेर। प्रश्न यहाँ नेपालको अहित नेपाली भएरै पनि गरिराखेका छन् कति।
त्यसमा हो, नेपालको वाहिद नम्बर हो भन्ने कुरामा हो। जे होस्, हामीले एउटा भ्रम राख्नु हुँदैन। नस्लवाद भन्ने एउटा यस्तो स्थापित गर्न खोजिएको छ। के हो नस्लवाद? नस्ल केलाई भनिन्छ? पहाडिया पनि नस्ल हुन्छ।
राजनीतिक दलहरूको बीचमा यही विमति रहेकै कारणले सभामुख ओमसरी घरती मगरले सर्वदलीय बैठक डाकेका थिइन्। उनले सर्वदलीय बैठकमा 7वटा राजनीतिक दलहरूलाई राखिन् र त्यहाँ सहमति गर्ने कोसिस पनि गरिन्, तर त्यो सर्वदलीय बैठक मन्तव्यमा सीमित रह्यो। अर्थात् एउटा दलको नेताले आफ्नो मन्तव्य राख्ने, अर्को दलको नेताले अर्को मन्तव्य राख्ने, यस्तो मन्तव्य राख्ने, प्रवचन दिने या भाषणको रूपमा यो बैठक सीमित रह्यो। त्यहाँ सबैले आफ्नो राय राखे, तर निष्कर्ष चाहिँ केही पनि आएन। निष्कर्ष अर्थात् सदन खुलाउने सूत्र नआउनु र सदन खुलाउनको लागि कुनै प्रतिबद्धता नहुनुको मतलब नै सर्वदलीय बैठक खेर गयो भन्ने हो। तर मूल रूपमा खेरै गयो भन्ने चाहिँ होइन पनि, किन बैठक बस्यो, दलहरू एक ठाउँमा बसे, कम्तीमा पनि आफ्ना कुराहरू राख्ने काम गरे, यस मानेमा यसलाई स्वागत गरिनु पर्दछ। तर केवल बैठक बस्ने कुरालाई नै स्वागत गरेर बस्न चाहिँ सकिन्न। निकास दिन नसक्ने, निकास नदिने र यतिका समयसम्म पनि निकास यो हो भनेर ठम्याउन पनि नसक्ने, यस्तो विचित्र खालको सर्वदलीय बैठक बस्यो र फेरि हामी यही ढङ्गको बैठक बस्नेछौँ, सहमतिको लागि प्रयास गर्नेछौँ भन्ने कुरामा नै यो बैठक सीमित रह्यो।
संसद अवरोध भएको बारे त्यसलाई खुलाउने र संसदमा दर्ता भएका संविधान संशोधनको प्रस्ताव, महाअभियोगको प्रस्ताव, निर्वाचन सम्बन्धी ऐनहरूलाई प्याकेजमा छलफल गरेर कसरी समाधान गरेर लिएर जाने भन्ने एजेन्डामा छलफल केन्द्रित थियो र सकारात्मक ढङ्गले छलफल भएको छ। अब छुट्टा छुट्टै दुई पक्ष बहुपक्षीय छलफल बसेर छिट्टै निष्कर्षमा पुर्याउने भन्ने निष्कर्ष निस्केको छ।
सकारात्मक भने के हो यो?
होइन, छलफल अगाडि बढाउने गरेर जानका निम्ति चाहिँ
उसो भए संविधान संशोधन प्रस्ताव फिर्ता लिने, करिब करिब स्थगन गर्ने सहमति भएको हो।
छैन छैन, त्यो होइन, त्यसलाई पनि बढाउने
निर्वाचनको मिति कहिले घोषणा गर्नुहुन्छ अरे प्रधानमन्त्रीले?
होइन। अब यो संसदको यो जो बिजनेस छ यसलाई सहमतिबाट अगाडि बढाउने, त्यो सहमति भनेको प्रक्रियामा अगाडि बढाउने पनि हुनसक्छ, त्यसबाट अगाडि बढाउने गरेर अनि अघि बढेपछि बल्ल निर्वाचनको घोषणा हुन्छ। त्यसैले आजको छलफलले एउटा सकारात्मक वातावरण र सबैले समस्या हल गर्नुपर्छ भन्ने बोध छ। अब बहुपक्षीय र दुईपक्षीय वार्ता छलफल गर्दै अनौपचारिक छलफल गरेर औपचारिक निष्कर्षमा पुग्ने भन्ने भएको छ।
सहमतिको लागि भएको बैठक केवल एउटा औपचारिकतामा सीमित रह्यो। त्यो बैठकमा नेकपा एमालेका अध्यक्ष त जाँदा पनि गएनन्, तैपनि 7 दलको बैठक बस्यो र त्यो 7 दलको बैठक बसेर के हो समस्या र के हो समाधान भनेर खोज्ने, सूत्र पत्ता लगाउने, उपाय पहिल्याउने केही कोसिस गर्यो, तर त्यो बैठक केवल औपचारिकतामा सीमित रह्यो। यहाँ औपचारिकतामा सीमित रहेर बैठक चाहिएको होइन, अनि ओठे भक्ति पनि यहाँनिर चाहिएको होइन, होमा हो मिलाउने यस म्यानहरू पनि चाहिएको होइन। यहाँ समस्याको समाधान चाहिएको, संविधान संशोधन गर्ने कि नगर्ने, गर्ने हो भनेदेखि कसरी गर्ने, त्यसमा मधेस केन्द्रित दलहरूलाई कसरी मनाउने या बुझाउने या नमनाइकन अर्थात् संशोधन नगरिकन पनि मनाउन पो सकिन्छ कि, चुनाव कहिले गर्ने, कसरी गर्ने, कुन तहको, कुन चरणको, यी केही मूलभूत प्रश्नहरूको जवाब अहिले राष्ट्रले मागिरहेको छ। यसको जवाब राजनीतिक नेतृत्वले दिनु परेको छ, जुन दिन सकिरहेको छैनन्, जसले गर्दा नै अवरोध भइरहेको छ। के त अब यसको समाधानको सूत्र नै छैन त? सूत्र राजनीतिक नेतृत्वले पत्ता नलगाएकै कारणले यो अलमल र यो समस्या खजमजिएको हो त? त्यो कुरा हामी लिएर एकछिनपछि आउनेछौँ। अहिले ब्रेकको लागि रोकिन्छौँ। ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा हामी कुराकानी गर्दैछौँ सदनको अवरोध खुलाउनको लागि राजनीतिक नेतृत्वले गरेको पहल, सभामुखले गरेको सर्वदलीय बैठकले पनि खास निष्कर्ष दिन सकेन भनेर। त्यो बैठक केवल औपचारिकतामा सीमित रहेको छ। बैठकले अर्को एउटा प्रतिबद्धता जनाएको छ कि फेरि हामी सहमतिको प्रयास गर्नेछौँ, सहमतिको लागि फेरि अर्को बैठक बस्नेछौँ भनेर। यो केवल औपचारिक बोली मात्रै हो। यो औपचारिक बोली यस कारणले हो कि यसले कुनै निदान दिन सकेको छैन। निदान दिनको लागि यसले केही सूत्रहरू पहिलाउनु पर्छ जसमा सम्बन्धित पक्षहरूले प्रतिबद्धता या सहमति जनाउनु पर्नेछ। तर लामो समयदेखि सदन अवरुद्ध छ र त्यो सदन अब त बस्दा पनि नबसिकन केवल सूचनाकै भरमा रोकिन थालेको छ र यो रोकिँदाखेरि निर्वाचन कानुन बन्नको लागि ढिलाइ हुन थालेको छ र निर्वाचन कानुन बन्न ढिलाइ हुने हो भनेदेखि चैत वैशाखमा निर्वाचन हुन सक्दैन, जसले गर्दाखेरि संविधानको कार्यान्वयनमा निकै ठूलो चुनौती आइपर्नेछ र भोलि यिनै राजनीतिक नेतृत्वलाई समय बढाउने अवसर मिल्नेछ। त्यसैले त्यो समय बढाउने अवसरभन्दा पहिला नै समाधानको सूत्र राजनीतिक नेतृत्वले पहिल्याउन् र राजनीतिक संक्रमण झन गहिरो हुन नदिउन् भन्ने आम जनताको अपेक्षा रहेको छ। त्यो अपेक्षा अनुसार सूत्रहरू पहिलाउनु पर्नेछ। काङ्ग्रेसको पदाधिकारीको बैठक बस्यो र उसले हामीले सूत्र पहिल्यायौँ भनेर चारवटा कुरा भनेको छ। त्यो सूत्र चाहिँ कस्तो छ, त्यो सूत्रहरूलाई मान्नको लागि योग्य छ कि छैन, त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ।
स्थानीय निर्वाचन गर्नुपर्ने, त्यसको मिति तय गर्नुपर्ने। दोस्रो हो यो संसदीय अवरुद्ध खोल्नै पर्यो। तेस्रो कुरा हो निर्वाचन आयोगको पूर्णता दिनु पर्यो र चौथो स्थानीय निर्वाचनको लागि संसद संशोधन गर्नु पर्यो। यो चारवटा कुरा मुख्य कुराहरू हुन् आजको यहाँ बैठकबाट हामीले पारित गरेको।
डाक्टर साहब, आज सभामुखज्यूले दलहरूलाई बोलाउनु भएको छ। कङ्ग्रेसले त्यहाँ कस्तो खालको एउटा एजेन्डा त राख्ला, एउटा निर्णय के के विषयमा केही कुरा भएन?
होइन, सबभन्दा पहिले त हामीले हरेक दिन संसदमा जाने, संसद त खोल्नै पर्यो नि, त्यो दबाव हामी सभामुख पाइएन।
संसदलाई ग्यापमा राख्न पाइएन, अब रेगुलर संसद चल्नुपर्छ भन्ने हाम्रो धारणा रहन्छ सभामुख सर।
तय भइसकेपछि केही खुकुलो बाटो निस्किन्छ भन्ने हाम्रो धारणा हो। एमाले पनि त बुझ्नु पर्यो कि संशोधन नगरिकन स्थानीय निर्वाचन त हुँदैन, स्थानीय उसको निर्वाचन त हुँदैन। त्यसैले संसद अवरुद्ध संसदलाई खोल्नु पर्यो, निर्वाचनको मिति तय गर्नु पर्यो पहिलो फर्स्ट स्टेपमा, दोस्रो यो अवरोध खोल्नु पर्यो, तेस्रो यो के भन्छन् पूर्णता दिनु पर्यो आयोगलाई, र चौथो चाहिँ नि निर्वाचनको लागि जे जे परिवर्तन गर्नुपर्ने उसमा संविधानमा त्यो परिवर्तन गरेर अगाडि जानु पर्यो। हाम्रो आधिकारिक धारणा के अरे स्थानीय निकाय अथवा तह भनौँ जे भन्नुहोस्, त्योभन्दा पनि चुनावको मिति हुनु पर्यो, जे हुन्छ
तीन तहको निर्वाचन भनेको छ नि, होइन? कुन कुन निर्वाचनको मिति घोषणा गर्ने हो? तिनटैको
स्थानीय तहको
स्थानीय
स्थानीय तहको।
संविधान संशोधन विधेयक दर्ता भएको छ, त्यो फिर्ता हुँदैन त्यसो भए।
त्यो हुँदैन।
त्यो फिर्ता हुँदैन।
काङ्ग्रेसले दिएको सूत्र पनि सर्वदलीय बैठकमा प्रस्तुत गरिएको थियो, तर त्यो सूत्रले पनि खास औषधिको काम गरेन। सूत्र त प्रस्तुत गरियो, सूत्र त सुनाइयो, तर अरूलाई मान्य भएन। यदि मान्य भएको हुन्थ्यो भनेदेखि त्यसैले समाधान दिन्थ्यो। तैपनि सूत्र पत्ता लगायो काङ्ग्रेसले, त्यसको लागि उसलाई धन्यवाद दिनुपर्छ जसले कम्तीमा पनि त्यति भए पनि मेहनत गर्यो। तर अब त्यो मेहनत केवल देखावटी हुनु भएन, त्यसले समाधान दिनुपर्नेछ। समाधान चाहिँ के हो त? चुनाव, संविधान संशोधन या अन्य कुनै ढङ्गको समाधान? यसमा नेकपा माओवादीकै एकजना नेताले अलि सजिलो पारिदिएका छन्। उनको यो एउटा फगत कल्पना पनि हुन सक्छ, आरोप पनि हुन सक्छ, तुष्टिकरण पनि हुन सक्छ, तर अलिक फरक खालको धारणा उनले राखेका छन्। ती नेताका अनुसार समाधानको सूत्र संविधानको संशोधन या यताउता छैन। यसको सूत्र सिंहदरबारमा छ। संसदमा र सिंहदरबार पुग्ने आसनको लागि यहाँनिर दौडधुप भइरहेको छ। उनका अनुसार प्रधानमन्त्री हुनको लागि या संयुक्त सरकार हुनको लागि अहिले कसरत भइरहेको छ। जब त्यो कुरा मिल्दछ तब यो समाधान आफसे आफ मिलेर आउनेछ प्याकेजमै। यो भनेको के हो? यो कसलाई लक्षित गर्न खोजिएको र यसको पछाडिको आधार के हो? त्यो कुरा हामी प्रस्तुत गर्दैछौँ।
एमाले यो संविधान संशोधनको विरोध गरेको नाटक गरे हो। एमाले त बाठो पनि छ, चतुर छ।
तपाईहरुभन्दा पनि
ल, एमाले कनिङ हो। कनिङ भनेको र क्लेभर भनेको फरक फरक कुरा हो नि।
धेरै फरक कुरा हो।
कनिङ छ। एमालेको भित्री कुरा के हो भने ऊ ज्ञानेन्द्रदेखि प्रचण्डसम्म जति प्रधानमन्त्री भए नि, राज्य सत्ताको प्रमुख भए नि, ऊ सरकारमा नबसेको भन्ने टाइमै कम। ऊ सरकारबाट बाहिर बस्नै चाहँदैन। यसपालि त यता चुनाव घोषणा गर्ने, उता आफू सरकारमा नहुने, बर्बाद हुने भएन। त्यसकारण एमालेलाई दुईटा चिज चाहिएको छ, चुनाव घोषणा पनि गरोस्, आफू सरकारमा नै जाउँ
ए, आफू सहित सरकारमा भएर चुनाव,
भए मात्र चुनाव होस् भन्ने उसको उद्देश्य हो। उसलाई यो संविधानको लफडा उसको केही कुरा होइन,
यो राष्ट्रघात,
यो राष्ट्रघात इत्यादि यो जम्मै उसका चाहिँ नि भ्रमखेती गरेर आफ्नो त्यो कामको हो। त्यस कारणले अब कुरा मिल्छ। अब प्रचण्ड कामरेले के मिलाउनु पर्ने छ भने चुनाव गर्ने घोषणा गर्ने, संविधान संशोधन पनि गर्ने, महाभियोगको प्रस्ताव पनि टुङ्गो लाउने, पास हुन्छ फेल हुन्छ थाहा छैन मलाई होइन, टुङ्गो लाउने र चुनाव घोषणा गरेर यो चुनावमा चाहिँ नि राष्ट्रिय सरकार बनाउने र चाहिँ नि चुनाव सम्पन्न गर्ने काम नेपालको दलले गर्नुपर्छ।
जस
नेपालको दलले यति काम गर्न सकेनन् भने नेपालका भावी पुस्ताले अहिलेका दललाई सराप छ, किनभने सङ्क्रमणकाल लामो हो।
साँचो चाहिँ राष्ट्रिय सरकारमा गएर लुक्या रहेछ।
त्यो कुरो एमाले आफै भन्दैन, यो प्रचण्डले भनिदिनु पर्ने।
अब त्यो राष्ट्रिय सरकारमा पनि समस्या के छ भने तपाईँले अघि यो जुन त्यसमा अहिले प्रधानमन्त्री भन्न थाल्नु भएको छ नि प्याकेजमा, अरू कङ्ग्रेसको नेताहरूले पनि प्याकेजमा यस्तो भने सुन्न थालेको छन् हामीले। यो प्याकेज भने चाहिँ यही चिज पर्यो, संशोधन पनि,
प्याकेज भनेदेखि केही चिज महाभियोग भयो, संशोधन भयो, चुनाव भयो, सरकार भयो,
चुनाव भयो, सरकार भयो, चार मुद्दे।
चार प्रकारका कुरा एकै ठाउँमा राखेर गरौँ न प्याकेजमा भने
यसको चुनावको प्रस्थान बिन्दु चाहिँ स्थानीय तहबाट हो कि अस्तित्वका सुनियो कि केपी ओलीले भनेको होइन अब त संसदको निर्वाचन गर्ने हो, तल चुनाव होइन भनेर?
होइन। चुनाव चाहिँ नि स्थानीय तहबाट गर्नुपर्छ। स्थानीय तहको चुनाव नगरी राष्ट्रिय सभाको चुनाव हुँदैन, राष्ट्रिय सभाको चुनाव नभई सङ्घीय संसद हुँदैन, होइन। त्यसकारण स्थानीय तहको चुनाव
त्यो हो। तर यसको हाम्रो त प्राकृतिक अप्ठ्यारो पनि छ नि, हाम्रो त देशको भूगोल पनि त्यस्तै छ। अब अलिकति चुनाव हुने सम्भावना भएको चैत वैशाख जेठ,
हो, त्यसमा चाहिँ नि स्थानीय चुनाव गरौँ, होइन।
त्यो समय त भ्याइँदैन भनेर निर्वाचन आयोगले भनिसक्यो।
अब भएन, त्यो भ्याउँछ। त्यसो भएर त एमालेलाई हामीले भनिराखेको नि यो कानुन चाहिँ पास गर्नलाई अवरोध नगर्नुहोस्, सबै कानुन चाहिँ संसदमा अड्किएको छ त।
एउटा आशंका चाहिँ के छ तपाईँहरूसँग, तपाईँहरू मात्र भनेको माओवादी मात्र होइन कि सम्पूर्ण तपाईँहरू ठुला दलहरूसँग भने माघ 7 गतेको पेरिफेरीमा पुगेपछि एक वर्ष थपिदिनुहुन्छ तपाईँहरूले, हाइकार्डेर बस्नुहुन्छ भन्ने रहेछ फेरि।
त्यस्तो गर्न नपरोस्, गर्न हुँदैन, राम्रो होइन। अब राज्य बिना के राजा बिना राज्य अड्किँदैन भन्ने जुन उखान छ त्यो अनुसारको के के काम त होला, तर यस्तो गर्नु राम्रो होइन।
अनि त्यो अन्तिममा मैले त्यो एउटा जिज्ञासा छ, यो राष्ट्रिय सरकार भनेर त बडा जटिल विषय हो नि हाम्रो, त्यसको नेतृत्व कसले लिने भनेर साह्रै ठुलो लडाइँ पर्छ नि हामी कहाँ।
केही सिक्न लाग्यो भाग लगाउने, अहिले पनि त भाग लगाएको छ, अहिले पनि भाग लगाइरहेको छ नि।
फेरि भाग लाग्यो रोटेसन होइन, म तिमी त्यसपछि अर्को
होइन, ओलीजीले सानो गल्ती गरेर नि यो क्राइसिस आएको हो।
जस्तो
प्रचण्डको र ओलीजीको जे सम्झौता थियो त्यो ठिकै छ भने सिद्धिया थियो नि कुरा, अहिलेसम्म एक थोक टुङ्गो लगाइसकेको थियो होइन। अब उहाँले चाहिँ त्यो कुरालाई जेन्टलम्यान एग्रिमेन्टलाई त्यो होइन भनिदिनु भयो होइन त्यो टाइममा। अनि प्रचण्डले नेपाली काङ्ग्रेससँग चाहिँ नि मिलेर सरकार बनाउन सहमत हुनुभयो।
अहिले चाहिँ अब प्रचण्डले काङ्ग्रेसलाई चाहिँ होइन भन्ने बेला आएको हो, हाम्रो कुनै जेन्टलम्यान एग्रिमेन्ट छैन भन्ने
त्यस्तो होइन, यो सरकार 18 महिना चल्छ होइन, यो माघ 7सम्म।
मतलब धोका, मतलब
यसमा चाहिँ नि प्रधानमन्त्री काङ्ग्रेस पनि हुनुहुन्छ, सधैँ माओवादी अथवा प्रचण्ड हुनुहुन्न,
यो सरकार रहिरहन्छ, नेतृत्व चाहिँ अदला बदली हुन।
परिवर्तन हुन्छ। एक महिना डेढ महिना तलमाथि हुने भने उहाँहरूको बिचको कुरा हो। तर जनताले खोजेको र पार्टीले खोजेको चाहिँ अहिले संयुक्त रूपमा चलेको यो सरकार 47 माघ 7सम्म, 74 माघ 7सम्म चाहिँ यो चल्छ। त्यसपछि त अर्को फेरि नयाँ कुरा हो, चुनाव भएर अर्को सरकार आउला होइन, अथवा तपाईँले भने जस्तो के के शङ्का उपशङ्का बाह्र थरी हुन्छ, त्यो अब भन्न सकिन्न अहिले।
त्यसमा एमालेको रोल कहाँनिर आउनुभयो त? रोटेसनै लाउँदाखेरि पनि उसको भागै आएन नि,
होइन, अब त्यो त अहिले त्यही त अहिले खोजेको उसले त्यही हो, मेरो भाग खै भने हो उसले 3 महिना भयो भने चाहियो भने होला। वामदेवजी कम उफ्रिनु भएको छ, किन उफ्रे? अहिले ओलीजीभन्दा वामदेवजी उफ्रिनु भएको छ नि धेरै। यी सबैले लक काट्नु मिल्यो नि। अब ओली प्रधानमन्त्री हुने होइन होला
पर्दा पछाडि धेरै खिचडी पाकिरहेछ जस्तो होइन।
हो। त्यसो भए हुनाले अहिले नेपाली जनतालाई विकास चाहिएको छ, निर्माण चाहिएको छ, शान्ति चाहिएको छ, प्रगति चाहिएको छ। यो काम चाँडै संविधान पालना गरेर मात्रै हुन्छ। संविधानले निर्धारित गरेका विषयहरू ठिक ठिक समयमा सबैले, तपाईँ मिडियाले, सरकारले, अदालतले, सबैले पालना गर्नु।
राजनीतिक नेतृत्वहरूको बीचमा होडबाजी संविधान संशोधन गर्ने कि नगर्ने भन्ने कुरामा चलिरहेको छ। तर राजनीतिक नेतृत्व नै अब औँला तेर्साउन थालेका छन् र उनीहरू भन्न थालेका छन् कि समाधानको सूत्र संविधानको संशोधन या असंशोधनमा रहेको छैन, यसको सूत्र प्रधानमन्त्रीको कुर्सीमा रहेको छ। अर्थात् यदि अब बन्ने सरकार कसको बन्ने, कस्तो बन्ने भन्ने कुरा निर्क्योल भयो भनेदेखि यसले समाधान दिन्छ भनेर माओवादीकै नेताले भनिसकेपछि राजनीतिक नेतृत्वहरूको बीचमा यो विषय राम्रै बहसको विषय भइसकेको रहेछ भनेर मान्नै पर्छ, यसलाई पत्याउनै पर्छ। तर यो कुरा पत्याइरहँदाखेरि हामी सरकार कति बदलिरहने यो कुराको बारेमा पनि विवेचना गर्न सकिन्छ। सरकार बदलिरहने र सरकारमा बसेपछि मात्रै सन्तुष्टि प्राप्त गर्ने हो भनेदेखि यसको मानक कसरी मान्ने, राजनीतिलाई के भन्ने, सेवा कि व्यापार, यी केही प्रश्नहरू रहेका छन्। यी प्रश्नहरू रहिरहँदाखेरि समाधान हुन नसकेका विषयहरू जिउका तिउ छन् जसले हामीलाई गिज्याइरहेको छ। राजनीतिक नेतृत्वको त खिसी ट्युरी नै गरिरहेको छ। अहिले समाधान चाहिएको छ, समाधानको सूत्र चाहिएको छ र राजनीतिक संक्रमण छोटिनु परेको छ। के त राजनीतिक संक्रमण राष्ट्रिय सरकार वा संयुक्त सरकार बनेपछि मात्रै छोटिने हो त? यदि त्यही हो भनेदेखि पनि हिजो रोल लगाएर सरकारको नेतृत्व गर्ने कुरामा बाँडफाँड गरेका राजनीतिक नेतृत्वलाई अहिले केले रोकेको छ, कसले रोकेको छ? त्यति पनि हुँदैन भनेदेखि एकैपटक दुईजना प्रधानमन्त्री पो हुने हो कि? यस्ता केही उटपट्याङ सुझावहरू पनि आइरहेका छन्, केही उत्पादनमूलक सुझावहरू पनि आइरहेका छन्। राजनीतिक नेतृत्वले चाहिँ सुझबुझपूर्ण एउटा निर्णय लिने बेला आइसकेको छ। संक्रमण लम्बिँदाखेरि यसको असर अहिले अर्थात् 62-63 पछिको आन्दोलनको उपलब्धि भनेर जुन कुरालाई गर्व गरिएको छ त्यसमाथि प्रहार हुन थालेको छ। राजनीतिक नेतृत्वले समयमै होस खोलेको राम्रो। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 42 33 074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।